एवं यस यज्ञमा समुपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, समाजलाई नेतृत्व गर्नुहुने समाजका अग्रज व्यक्तिहरू र जीवन अनुभवको उत्तुङ्ग शिखरमा पुगेर समाजलाई मार्गदर्शन गर्नुहुने समाजका वृद्ध आमा बुबाहरू, समाज परिवर्तनका सूत्रधार सम्पूर्ण युवा मित्रहरू, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नु नै छ एकपटक हर हर। अरे आज त शिवरात्रि होइन, अनि हर हर सबैजना हर हर।
महादेव।
शिवरात्रिको पावन पर्व, सर्वप्रथम त यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना छ। शुक्ल यजुर्वेदको एउटा मन्त्र छ प्रकाशजी, जजाग्रत दूर मुदैति दैवन्त दुसुप्तस्य तथैवेति दूरंगमन ज्योतिखान ज्योतिरेकन तन्मे मनः शिव संकल्पमस्तु। बडा मूल्यवान मन्त्र छ यो मन्त्र, अत्यन्तै सुन्दर मन्त्र छ। यसले के भन्दछ भने जाग्रत अवस्थामा यो मन टाढा टाढासम्म जान्छ भन्दछ। यद जाग्रतो दूर उदैति, यद जो चाहिँ जाग्रतो भनेको जाग्रत अवस्थामा चाहिँ दूर दूर जान्छ। यसले भन्दैछ यद जाग्रतो दूर मुदैति दैवन्तम दुसुप्तस्य। अच्छा, सुप्तस्य सुतेको बेला पनि त्यसै गरी दूर दूर जान्छ। के जान्छ? मन। बुझ्दै हुन्छ कि नै यो मन्त्रको अर्थ? यद जाग्रतो, यद जो जाग्रतो, जाग्रत अवस्थामा पनि त्यसै गरी दूर दूर जान्छ। सुप्तस्य तथैवेति, सुतेको बेला पनि त्यसै गरी जान्छ, टाढा टाढा जान्छ भनेको। दूरगमम ज्योतिखान ज्योतिरेकन तन्मे मनः शिव संकल्पमस्तु। यो निद्रा अवस्थामा पनि टाढा जान्छ, जागेको अवस्थामा पनि टाढा जान्छ र यो सबैभन्दा टाढा पुग्ने शक्तिशाली प्रकाश हो भन्दैछ यो मन्त्रले। प्रकाशको गति बडा तीव्र हुन्छ। अल्बर्ट आइन्स्टाइनले पत्तो लगाएको थिए होइन त, सूर्यको गतिको बारेमा सापेक्षवादको सिद्धान्त के भन्नुहुन्छ तपाईँहरू? जो चाहिँ टाढा टाढासम्म पुग्ने त्यो प्रकाश जस्तै त्यो जो मन छ, प्रज्ञा हो त्यो मन चाहिँ, त्यस्तो मेरो प्रज्ञारूप मन शुभ सङ्कल्पले युक्त होस् भन्छ यो मन्त्रले। त्यस्तो मेरो प्रज्ञायुक्त मन जो जाग्रत अवस्थामा सुतेको अवस्थामा टाढा टाढा जान्छ, ज्योतिको जस्तै जो भनेको प्रकाशको गति। यहाँ त आइन्स्टाइनले कुरा गर्नुभन्दा अगाडि नै ज्योतिको गति उल्लेख गरिरहेछ यो सूत्रले। गौर गरी हेर्नुभयो भने अर्को तथ्य छ यहाँ, जो चाहिँ प्रकाश स्वरूप जो मन हो, ज्योति आयो नि यहाँ दूरगमम ज्योतिषाम, त्यस्तो ज्योति स्वरूप जो मन्त्र हो, त्यो मन मेरो शुभ सङ्कल्पले युक्त बनोस् भनेर यो मन्त्रले भन्दछ। शिवरात्रिको यो पावन पर्वमा यहाँहरूको पनि मन शुभ सङ्कल्पले, शिव सङ्कल्पले, कल्याणरूप सङ्कल्पले परिपूर्ण बनोस्। पुनः हार्दिक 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 शुभकामना छ महाशिवरात्रिको। आउनुहोस् यो पावन पर्वमा भगवान भोलेनाथको शिव स्वरूपमा, यो लिङ्ग स्वरूपमा आजै प्रकट हुनुभएको हो कि शिवजी। एक दिन के हुन्छ भने नि, ब्रह्माले भन्छन् म त दुनियाँको सबभन्दा ठुलो। ल हेर्नु है सुजन भाइ सुन्लो, यिनको गाउँमा कस्तो भव्य गुप्तेश्वर होइन, गुप्तेश्वर शिवालय धाम छ। केही वर्ष अगाडि यो शिवरात्रिको पावन पर्वमा म त्यहाँ पुगेको थिएँ। साँच्चै साँच्चै दर्शनीय छ कि, प्राकृतिक बहुत सुन्दर, काम लाग्ने कुरो छ भाइ। ब्रह्माले भन्छन् म दुनियाँको सबभन्दा महान व्यक्ति हुँ, किनकि म सर्जक हुँ, म सृष्टिकर्ता हुँ। भगवान विष्णु आएर भन्नुहुन्छ तिमी गलत अहङ्कार गर्दैछौ, दुनियाँको राजा त म हुँ, दुनियाँको मालिक म हुँ, किन दुनियाँलाई पालन म गर्छु, मैले पालन नगर्ने हो यो तहस नहस हुन्छ क्षणभरमा भनेर आपसमा मार्न उद्यत हुन्छन्। ब्रह्मा आफ्ना अस्त्र शस्त्रहरू उठाउँछन् अनि विष्णुले पनि आफ्ना अस्त्र शस्त्र लिएर दुवै लडाइँ गर्न लाग्दछन्, युद्ध गर्न लाग्दछन्। देवताहरू भयले कम्पित हुन्छन्, डराउन लाग्छन्, थर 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 काँप्छन्। अनि काँप्दै गरेका देवताहरू अनन्त परब्रह्म परमेश्वर मेरो भोलेनाथलाई पुकार गर्न लाग्छन्, प्रार्थना गर्न लाग्छन्। भगवान भोलेनाथले देख्नुभयो यो संसार विनाशको सन्मुख गइरहेको छ, तसर्थ यो विनाशबाट मैले बचाउन पर्छ, रक्षा गर्न पर्छ भनेर आजकै दिन दिव्य ज्योति स्वरूपमा, लिङ्ग रूपमा दुवै युद्ध गर्दै गरेका ब्रह्मा र विष्णुको बीचमा भगवान लिङ्ग स्वरूपमा प्रकट हुनुहुन्छ। शिवशङ्कर भगवानको, ओंकारेश्वर भगवानको बडा दिव्य स्वरूपमा भगवान त्यहाँ प्रकट भएपछि अब उनीहरू युद्ध गर्दै गरेका अब फेरि वाक युद्धमा फर्कन्छन्, युद्ध रोक्दैनन्।
जय हो।
ब्रह्मा र विष्णुले ब्रह्माले भन्दछन्, यदि हामी मध्ये दुई मध्ये को महान हो भनेर पत्तो लगाउने नि एउटा काम गरौँ, तिमी यो लिङ्गको एकतर्फ जाऊ, म अर्कोतर्फ जान्छु, जसले अन्त्य पहिले भेट्टाएर यहीँ आउँछ नि फर्केर, त्यही पूजनीय हुनेछ ब्रह्माण्डमा, दुनियाँमा भनेर शर्त राखिन्छ। हेर्नु, शर्त राखेपछि अनि ब्रह्मा जान्छन् उँभोतर्फ, लिङ्गको ऊर्ध्व भागतर्फ जाँदा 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 सयौँ वर्ष, करिबौँ करोडौँ वर्ष माथि जाँदा पनि कहीँ उनले अन्त्य भेट्टाएनन्। यता विष्णु पनि जलको भित्र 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 त्यसको फेद खोज्दै खोज्दै धेरै जानुभयो। उहाँले पनि पाताल पुग्दा पनि काहीँ केही अन्त्य भेट्टाइएन। नभेटिएपछि भगवान विष्णु फर्केर आउनुहुन्छ, अघि जहाँबाट छुट्टिनु भएको थियो त्यहीँ। अनि यता ब्रह्मा चाहिँ उँभो जाँदै हुन्छन्, जाँदै गर्दा एउटा फुल झर्दै गरेको देख्छन्। क्यात्तुके भन्नुहुन्छ नि हजुर, है, त्यही भन्ने प्रचलन पनि छ। माथिबाट झर्दै हुन्छ। ब्रह्माले उसलाई प्रणाम गर्छन्, रोक्छन् अनि भन्छन्, तिमी कहाँबाट आएको, यो लिङ्गको अन्त्य कहाँ छ भनेको? म झर्न थालेको लगभग 2-4 अरब वर्ष भयो होला, माथिबाट म झर्दैछु, मलाई थाहा छैन म मध्यतिरबाट झरेको होला त्यो लिङ्गको, म भन्न सक्दिनँ त्यसको अन्त्य कहाँ छ भन्थ्यो त्यो फुलले त ब्रह्मालाई। कहिलेकाहीँ अहङ्कारमा बडा नरमाइलो गरी चोट लाग्छ। हेर्नु न, ब्रह्मा अब म पुग्न लागेँ होला अन्त्यमा भनेर खुसी हुँदै थिए, त्यो फुलले भन्दछ म झर्न थालेको 600-700 अरब वर्ष भयो होला, जहाँबाट म झरेँ त्यो चाहिँ मध्यतिर होला जस्तो लाग्छ मलाई त्यो लिङ्गको भन्दै त्यो फुलले त। त्यसो भनेपछि ब्रह्माले भने, त्यसो भए एउटा काम गरिदेऊ न त मेरो, म तिमीलाई साक्षी बनाउँछु, विष्णुसँग मेरो यस्तो यस्तो विषयमा तर्क वितर्क भएको छ, युद्ध भएको छ, विष्णुको सम्मुख गएर म भन्नेछु मैले लिङ्गको अन्त भेट्टाएँ, तिमीले भन्नु हो हो म साक्षी हुँ, म त्यहीँबाट आएको हुँ भनेर तिमीले भनिदिए पुग्छ भनेपछि ल ठिक छ। हेर्नु, कहिलेकाहीँ ब्रह्माले भने तिमीलाई लोकको पूज्य बनाउँछु भनेर नि लोभ देखाउँदा त्यो लोभमा अलिकति फस्यो भने गडबड हुन्छ। हेर, आज फस्यो नराम्रोसँग यो फुल, अनि आउँदछ ब्रह्माको साथमा, आएर हेरेको विष्णु निराश भएर एकदम बाम बाहु बाम कपोल होइन, हात चाहिँ गालामा राखेर बस्नु भएको हुन्छ निराश भएर। ब्रह्मा बडा मुस्कुराउँदै छाती चौडा गरेर आउनुहुन्छ। अनि विष्णुले सहजै प्रश्न गर्नुभयो, ब्रह्माजी तपाईँले भेट्नुभयो अन्त्यलिङ्गको भनेको? ब्रह्माजीले भन्नुभयो, किन नभेटाउने, हेर त मैले साक्षी पनि लिएर आएको छु, फुल पनि। त्यसो भनेपछि त्यस पुष्पले पनि भन्यो, हो म साक्षी हुँ भनेर। जब यसरी झुटले राज गर्दै गरेको, झुट असत्य कर्म गरेर ब्रह्माजी पूजित हुन लाग्दै गरेको देखेर भगवान भोलेनाथ तत्काल त्यही लिङ्ग स्वरूपबाट प्रकट हुनुहुन्छ। शिवशङ्कर भगवानको अनि ब्रह्मा र विष्णुलाई भन्नुहुन्छ, विष्णु तिमीले सत्यको मार्गलाई अपनाइराख्यौ, त्यसैले तिमी लोक पूज्य हुनेछौ, यसमा कुनै द्वन्द्व छैन।
जय हो।
तर ब्रह्मा तिमीले झुटको असत्यको छलको सहारा लियौ, त्यसैले तिम्रो धरतीमा कहीँ पनि पूजन हुने छैन भनेर श्राप दिनुभयो। मूर्ति स्वरूपमा आज पनि ब्रह्माको कहीँ पनि मूर्ति भेटिँदैन। भारतमा एउटा कुनै राज्यमा मात्रै छ, एक ठाउँ मात्रै छ, जो पनि पूजित गर्नको लागि होइन। यहाँ झापामा पनि हाम्रो सप्तऋषि गुरुकुलमा ब्रह्माको बनाएको छु भन्दै हुन्थ्यो हाम्रो खनाल गुरु ओमनाथ होइन, पुष्करमा, भारतमा पुष्करमा छ, यहाँ हामीले पनि बनाएको छौँ एउटै मात्रै नेपालको भनेर भन्नुहुन्छ। र पनि उनलाई त्यसरी मूर्ति रूपमा पुज्ने चाहिँ त्यसरी मिल्दैन, किनकि भगवान भोलेनाथले त्यसरी श्राप दिनुभएको कारणले गर्दा, झुटको सहारा लिएको कारणले गर्दा, असत्यको मार्गमा हिँडेका कारणले गर्दा। र त्यो लिङ्ग भनेको चाहिँ स्वरूप हो। स्त्रीलिङ्ग, पुलिङ्ग आदि, नपुंसकलिङ्ग, अनेक लिङ्गहरू हुन्छन्। लिङ्ग भनेको चाहिँ स्वरूप हो, न कि लिङ्ग मात्रै भन्दा स्त्री पुलिङ्ग आदि भन्ने अर्थ नबुझाएर त्यसले स्वरूप भन्ने अर्थ राख्दछ र त्यो विश्वको आधार हो। त्यसैले यसको बन्धनको महत्त्व अत्यन्तै उच्च छ। शास्त्रहरूले बडा सुन्दर ढङ्गले लिङ्गाष्टकमको उद्गान गरेका छन्। आउनुहोस्, हामी पनि बडा प्रेमले यस गीतलाई गान गर्दै गर्दै अनि भागवतमा प्रवेश गर्नेछौँ। ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभाषितशोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं
तत्प्रणमामि सदा शिवलिङ्गं।
सबैजना प्रेमले ताली बजाएर।
निर्मलभासित शोभितलिङ्गं जन्मज दुःख विनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। देवमुनिप्रवरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं, तत् प्रणमामि सदा शिवलिङ्गम्।
हजुरहरूले अरू गाउन नजाने पनि नि प्रत्येक श्लोकको अन्तिम पाउमा एउटा पद छ, त्यो चाहिँ हजुरले गाउन सक्नुहुन्छ। तत् त्यो प्रणमामि प्रणाम गर्दछु शिवलिङ्गम, त्यस्तो दिव्य ज्योति स्वरूप भगवान भोलेनाथको स्वरूपलाई म वन्दन गर्दछु भन्ने भाव छ। तत् प्रणमामि सदा शिवलिङ्गम, यो पंक्तिलाई चाहिँ सबैले हामी साथमा गाउनु होला है त। श्लोकको चौथो पादमा आउँछ यो।
सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं, तत् प्रणमामि सदा शिवलिङ्गम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। कनकमहामणिभूषितलिङ्गं फणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशकलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं, तत् प्रणमामि सदा शिवलिङ्गम्।
सबैजना प्रेमले ताली बजाएर
कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चितपापविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं, तत् प्रणमामि सदा शिवलिङ्गम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हरि ॐ नमः शिवाय।
सबैजना गाउनु न खै त। जय शम्भो।
देवगणार्चितवेदितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गं, तत् प्रणमामि सदा शिवलिङ्गम्।
दलोपरिवेष्टितलिङ्गं सर्वसमुद्रवतारणलिङ्गं अष्टदरिद्रविनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गं।
सबैजना प्रेमले ताली बजाएर।
सुरगुरुसुरवरपूजितलिङ्गं सुरवनपुष्पसदार्चितलिङ्गं परात्पर परमात्मकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गं। ॐ नमः शिवाय, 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 ॐ नमः
सबैजना हात माथि गरेर प्रेमले सबैजना गाउनुहोस्। सबैले एक स्वरमा। अब तपाईँको पालो आउँछ है। ल अब तपाईँको पालो, अझै ठुलो स्वरमा।
हर हर महादेव। ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय।
शिवशंकर भगवानको
जय हो।